हर्क साम्पाङले सारा अराजकका सीमाहरू आज पार गरेका छन्। हर्क साम्पाङले सबै अराजकका सीमाहरू आज तोडिदिएका छन्, पार गरेका छन् र आज हर्क साम्पाङले त हदैसम्मको अराजक गतिविधिहरू र उच्छृङ्खल गतिविधिहरू गरेका छन्। आजको प्रतिनिधि सभा संसद बैठकमा हर्क साम्पाङको यो गतिविधि र यो गैर जिम्मेवारी र अमर्यादित गतिविधि हेर्दाखेरि सबै छक्क परेका छन् र आज सभामुख डिपी अर्यालले हर्क साम्पाङलाई कडा चेतावनी दिँदै भनेका छन्, यस्तै किसिमले गतिविधिहरू बढ्यो भने, यस्तै किसिमले गतिविधिहरू गर्दै अथवा रोकिएन भने हामी कडा एक्सनमा उत्रिन्छौँ भनेर सभामुख डिपी अर्यालले भनेका छन्। र आज हर्क साम्पाङले प्रतिनिधि सभाको संसद बैठकमा आफ्नो छातीमा प्ले कार्ड बोकेर, प्ले कार्ड टाँसेर बालेन सरकारको विरोध गरेका छन् र बालेन सरकार मुर्दाबाद, बालेन सरकार नराम्रो सरकार भनेर आज छातीमा प्ले कार्ड लेखेर आज बालेन सरकारको विरोध गरेका छन्। र यो विरोध देख्दाखेरि हर्क साम्पाङले प्रतिनिधि सभा र संसद बैठकको सबै मर्यादाहरू, नीति नियम र विधि पद्धतिहरू र संसदीय सबै नीति नियमहरू तोडेको जस्तो देखिन्छ र संसदको कानुनहरू नमानेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई आज डिपी अर्याल सभामुखले कडा चेतावनी दिएका छन् र संसदको नियम र प्रतिनिधि सभाको नियम कानुन अनुसार चल्न र सबैले आफूलाई मन नपरेको कुराहरू भन्न र बोल्न पाइन्छ, तर उच्छृङ्खल र संसदको नियम र संसदको नियम कानुन विपरीत तोडेर यस्तो किसिमको उच्छृङ्खल गतिविधि गर्न पाइँदैन भनेर आज डिपी अर्यालले भनेका छन्। र यदि हर्क साम्पाङ श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले यो हरकत र यो गतिविधिहरू नरोके हामी कारबाहीमा अघि बढ्नेछौँ भनेर सभामुखले भनेका छन्। र आज प्ले कार्ड छातीमा टाँसेर हर्क साम्पाङका सांसदहरूले बालेन सरकारको विरोध गरेका छन् र उनीहरूले आज सभामुख अगाडि नै प्ले कार्ड देखाउँदै उनीहरूले बालेन सरकारको खर्रो विरोध र खर्रो विरोध प्रदर्शन गरेका छन् र सरकार नराम्रो हो र सरकारले जवाबदेही दिनुपर्छ र सरकारले नेपाली जनताप्रति गरेको शोषण अथवा सुकुम्बासीप्रति गरेको व्यवहार देखेर हामी दिक्क र वाक्क भइसक्यौँ, सरकारलाई राजीनामा दे भनेर आज बालेन सरकारको विरुद्धमा हर्क साम्पाङ प्ले कार्डमा लेखेर छातीमा टाँसेर विरोध गरेका छन्। यो भनेको संसदीय दलको नीति नियम विपरीत हो र सबैले विरोध गर्न पाउँछ, तर सभ्य र धेरै शालीनतापूर्वक विरोध गर्न र बोल्न पाउँछन्, तर हर्क साम्पाङले त आज निकै ठुलो नराम्रो गतिविधि देखाएका छन्। यस्तो गतिविधिहरू पहिला भएको थिएन र पछि हुने पनि छैन जस्तो देखिएको छ र पुरानो दलकै शैलीमा अहिले हर्क साम्पाङ अघि बढेको जस्तो देखिन्छ र एमाले र काङ्ग्रेसकै जस्तै उनीहरूले हर्क साम्पाङले पनि त्यस्तो किसिमले गतिविधि गर्न थालेका छन् र बारम्बार बालेन सरकार असफल भइसक्यो र राजीनामा दिनुपर्छ भनेर हर्क साम्पाङले माग गरिरहेका छन्, राजीनामा दिनुपर्छ भनेर उनले विरोध गरिरहेका छन् र बालेन सरकार असफल भइसक्यो भनेर भनिरहेका छन्। र आज संसदको गरिमाईमै संसद भवन र प्रतिनिधि सभाको बैठकमा आज हर्क साम्पाङको यो गतिविधिले आज सभामुख आक्रोशित बनेका छन् र सभामुखले हर्क साम्पाङलाई कडा चेतावनी दिँदै भनेका छन्, यस्तो गतिविधि नरोके हामी कारबाही गर्न हामी अघि बढ्नेछौँ भनेर भनेका छन्। र दुई तिहाईको बहुमतको सरकारलाई यस्तो किसिमले विरोध गर्नु र राजीनामा दिनु भन्नु भनेको निकै नराम्रो कुरा हो र जो सानो पार्टी छ श्रम संस्कृति पार्टी, उसले दुई तिहाईको सरकारलाई यस्तो किसिमले अमर्यादा तरिकाले विरोध गर्नु भनेको यो देश र जनता र संविधान विपरीत हो भनेर सभामुखले भनेका छन्। त्यो पनि गरिमामय संसद भवनमा यस्तो गर्नु भनेको धेरै दुःखको कुरा हो भनेर आज सभामुखले भनेका छन्। र हर्क साम्पाङ बालेन सरकारदेखि निकै नै क्रोधित बनेका छन् र यसो हेर्दाखेरि हर्क साम्पाङ काङ्ग्रेस र एमालेबाट चलाएका व्यक्ति जस्तो देखिन्छ र काङ्ग्रेस र एमाले हर्क साम्पाङलाई चलाएका छन् र हर्क साम्पाङले विरोध गरेर बालेन सरकारको नराम्रो गतिविधिप्रति विरोध गराएर अथवा जनता सामु नराम्रो बनाएर बालेन सरकारको राजीनामा गराएर एमाले काङ्ग्रेसकै मिलेमतमा श्रम संस्कृति पार्टीले सरकार चलाउने योजना एमाले काङ्ग्रेसले बुनिरहेको जस्तो देखिएको छ र त्यही चाल र त्यही योजना अनुसार हर्क साम्पाङले यो गतिविधिहरू र खराब हरकतहरू गरेको जस्तो देखिन्छ।